गुड आफ्टरनुन, नमस्ते। आज पनि म उपस्थित भइसकेको छु र दसैँ यसरी लागिसकेको छ र दसैँ र तिहारको फुलहरू पनि यसरी हामी देख्न सकिन्छ। र आज पनि भ्लग बिहानभन्दा पनि यो समयमा सुरु भइसकेको छ र हामी यसरी देख्न सकिन्छ। दसैँ विशेष हरेक सेलहरू चाहिँ सस्तोमा यसरी हामी देख्न सकिन्छ। जुत्ता चप्पलहरू लगायत विभिन्न प्रकारको सामग्रीहरू दसैँ विशेष अहिले अफरमा धेरैभन्दा धेरै सेल भइरहेको हामी देख्न सक्छौँ। र अब विशेष गरेर दसैँ पनि नजिकिसकेको छ। आज 14 गते भएको कारण अब 16 गते दसैँ हो र तपाईँ हाम्रो घर आँगनको नजिकै आइपुगिसकेको छ। र यसरी हामी दसैँको चहलपहल चाहिँ यसरी हामी देख्न सकिन्छ। र विशेष गरेर हामी यसरी यो भिडभाडहरू देखिरहँदाखेरि दसैँको नाममा धेरैभन्दा धेरै हामीले विभिन्न चाहिँ भनौँ न मासु नखाइकन नसक्ने, हामी दसैँ त मनाउँछौँ तर अरूको ज्यान हत्या गरेर होइन हो, हुन चाहिँ हामी मासु खानुपर्छ तर दसैँ भन्दैमा खसीहरू, बोकाहरू, च्याङ्राहरू लगायत धेरैभन्दा धेरैको चाहिँ हामी पशु प्राणीको ज्यान हत्या गर्छौँ। वास्तवमा हामी मासु खान मन लाग्यो भनेदेखि त्यत्तिकै घरमा लिएर पनि हामी कहिलेकाहीँ यसो खान सकिन्छ, तर चाडबाडको नाममा धेरै हत्या हिंसा भएको हामी देख्न सक्छौँ। र यसरी यति बेला दसैँको लागि यति राम्रो राम्रो सुजहरू हामी अफरमा सेलमा राखिएको हामी देख्न सकिन्छ। र नेपालीहरूको महान चाड एकदमै नजिकै आइपुगिसकेको हो। र तपाईँहरू कहाँ हुनुहुन्छ, कसरी मनाइरहनु भएको छ र यसपालिको दसैँमा कतै चाहिँ तपाईँको मेला हाट बजारहरू लागिरहेको होला, कतै पाहुना जाँदै हुनुहुन्छ होला, कतै चाहिँ पाहुना आइरहेको होला। दसैँमा धेरैभन्दा धेरै मानिसहरू आफ्नो आफ्नो ठाउँमा जमघट भइरहेको होला। यसरी दसैँको यो चहल पहलमा तपाईँको कुनै पसलहरू थुनेर गाउँघर गएको हामी देख्न सकिन्छ। र दसैँको विशेष गरी यसरी हामी जुन यो जङ्गारमा हामी आइपुग्दाखेरि विशेष काठमाडौँ भ्यालीबाट चाहिँ धेरैभन्दा धेरै मानिसहरू बाहिरिएका छन् र आफ्नो घरमा दसैँ मनाउनको लागि पुगेका छन्। पढ्न, सङ्घर्ष गर्न, व्यापार बिजनेसको लागि प्राय मानिसहरू बाहिरिएको देख्न सकिन्छ। नेपालको विभिन्न भूभाग, विभिन्न जिल्लाबाट यसरी काठमाडौँमा मानिसहरू बसोबास गरेको हामी देख्न सक्छौँ। र यसरी यो समयमा भने त्यति भिडभाड भने चाहिँ हामी देख्न सक्दैनौँ, किन भन्दाखेरि अब दसैँले गर्दा मानिसहरू बाहिरिसकेका छन् र घर गइसकेका छन्। अझै आज र भोलिमा धेरैभन्दा धेरै मानिसहरू बाहिर जान्छन् र तपाईँको यसरी चाहिँ नेपालीहरूको महान पर्व, महान चाड मनाउनको लागि परिवारसँग बसेर, परिवारसँग रमाइलो गरेर दसैँ मनाउनको लागि मानिसहरू हरेक ठाउँबाट, विदेशबाट नेपाल आइरहेको देख्न सकिन्छ। नेपालबाट आफ्नो आफ्नो ठाउँमा सपरिवार बसेर दसैँ मनाउनको लागि जमघट हुने यो समय हो। दसैँले विशेष गरेर परिवारलाई भेटाउने, जमघट गराउने एउटा यो पर्व पनि हो। किन भन्दाखेरि सधैँ आफ्नो काममा बिजी व्यस्त भइहालिन्छ, तर विशेष चाडहरू भनेपछि वर्षमा एकपल्ट आउने चाड हो। त्यो कारणले हरेक मानिसहरू चाहिँ आफ्नो घरमा मिठो खानपिन ग्रहण गरेर चाहिँ दसैँ मनाउनको लागि चाहिँ यति बेला धेरैभन्दा धेरै परिवारसँग भेट्नको लागि गाउँघरतिर कति गएका छन्, कति गइरहेका छन्, यसरी हामी देख्न सकिन्छ। र यसरी यो हामी मूल चोकमा हामी देख्न सकिन्छ। र यो जेब्रा क्रसिङ हो। जेब्रा क्रसिङमा विशेष यसरी अत्यन्तै चाहिँ बाटो काट्नको लागि चाहिँ केयरफुल हुनुपर्छ। यति बेला यो त थोरै गाडीहरू, किन भन्दाखेरि दसैँ तिहारले गर्दाखेरि सबै बाहिरिसकेका छन् र यसरी हामी देख्न सकिन्छ। किन भन्दाखेरि अब सधैँ जस्तो भए यति बेला यहाँ हिँडी साध्य हुँदैन र जेब्रा क्रस गर्न पनि अलिक गाह्रो गाह्रो हुन्छ। र माथि हामी देख्न सक्छौँ, यो माथि चाहिँ तपाईँको जब यहाँ मानिस हिँडेको जुन सङ्केत भएपछि मात्र हामी जेब्रा क्रसिङ गर्नुपर्ने हो, तर आज हामी जबरजस्ती नै क्रस गरियो। यसरी जबरजस्ती क्रस गर्दाखेरि जोखिमपूर्ण हुन्छ सबैले। यसो हुँदाखेरि जेब्रा क्रसिङ कति बेला जेब्रा क्रस गर्ने भन्ने कुराहरू पनि हामीले थाहा पाइयो भने चाहिँ सबैको ज्यान जोखिम हुनबाट हामी जोगिन सक्छौँ। र यो मूल चोक सधैँ पनि देख्न चाहिँ देखाइरहेको यसरी यति बेलाको भिड हामी देख्न सकिन्छ। यसरी चाहिँ एकातिरदेखि आउँदै गर्छ, अर्कोतिर रोकिएको हामी देख्न सक्छौँ। यहाँनिर अत्यन्तै छुट्ने भेट्ने जुन दोबाटो जस्तै यो चोकमा यसरी हामी यो दृश्यहरूलाई चाहिँ निहाल्न सक्छौँ। र विशेष सबैलाई दसैँको शुभकामना भन्न चाहन्छु। अब कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, दसैँ एकदम खुसीका साथ मनाउनु होला। किन भन्दाखेरि दसैँ भन्नु बित्तिकै धेरै कुराहरू चाहिँ हामीले खाने नखाने चिजहरू असुर्यौँ भने, खाने नखाने चिजहरू धेरै ग्रहण गरियो भने त्यसले अस्वस्थ पनि बनाउँदछ। र यसरी हामी दसैँको बेला यसरी रित्तो काठमाडौँको रोडहरू हामी देख्न सक्छौँ क्या। सधैँ यति बेला यहाँ एक सेकेन्ड पनि यहाँ चाहिँ रित्तो नहुने, यति बेला रित्तो रित्तो रोडहरू हामी देख्न सकिन्छ। यसरी प्लेनहरू पनि यसरी चाहिँ उडेर आएको हामी देख्न सकिन्छ। यो नेपालको बुद्ध एयरलाइन्स हो। यति बेला चाहिँ यो चाहिँ साँझको प्लेन उडेर आइपुगेको हामी देख्न सक्छौँ। र यसरी आजको दृश्यहरू हामी निहालौँ। ओके साथीहरू, दसैँ लागिसकेको छ र दसैँको यो रमाइलो जुन रौनकमा मैले आजको भ्लग जसरी साँझमा मैले भिडियो खिचिरहेको छु र तपाईँहरू कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ र धेरैभन्दा धेरै मैले भिडियोहरू कैद गर्ने प्रयास गरेको छु। र दसैँ विशेष कुराकानीहरू सँगसँगै मैले अघि पनि भने कतिपय काठमाडौँ भ्यालीबाट बाहिर गइरहेका छन् भने कतिपय मान्छे गइसकेका छन्। दसैँ भन्न बित्तिकै विशेष गरेर धेरै साथी सङ्गीहरू भेला हुने लगायत सपरिवार भेला भएर मनाउने एउटा पर्व हो। दसैँले परिवारहरू जहाँ र जता भए पनि जमघट गराइदिने र एक ठाउँमा लिएर सुख दुःख सँगसँगै जुन पर्वमा रमाइलो गर्ने एउटा दसैँ नेपालीहरूको महान चाड हो। सँगसँगै तिहार पनि नजिक आइसकेको छ र म भने यसपालि गाउँघरतिर जान पाइनँ, गाउँघर जान सकिनँ। किन भन्दाखेरि पोहोरको साल भने म गएको थिएँ, यसपालि अलिकति कामले बिजी र व्यस्तताको कारण जान सकिनँ। अब अर्को साल अवश्य पनि म गाउँघरतिर यति बेला हुनेछु। र पोहोरको दसैँ तिहार एकदम रमाइलो तरिकाले गाउँमा बसेर मैले पनि मनाएको थिएँ। एउटा सङ्घर्षको लागि काठमाडौँसम्म आइरहँदाखेरि यसरी दसैँ तिहारको जुन समयमा पनि म आफ्नो काममै बिजी र व्यस्त भइरहेको छु। किन भन्दाखेरि मेरो स्ट्रगल फेज छु यति बेला, यस कारणले गर्दाखेरि म काठमाडौँतिरै छु। तैपनि मैले दसैँ तिहारलाई सम्झिरहेको छु र गाउँघरतिर कतिपय ठाउँमा अब दसैँमा मेला हाट बजारहरू लागिरहेका छन्, कतिपय ठाउँमा फुटबल खेलहरू, विभिन्न प्रतिस्पर्धात्मक खेलहरू भइरहेको होला। र विशेष त अघि पनि मैले भने दसैँ राम्ररी मनाउनको लागि र स्वस्थ हुनको लागि खानपान पनि चाहिँ दसैँ भन्नु बित्तिकै धेरैभन्दा धेरै जति भेट्यो जे पायो त्यो असोर्न थाल्यो भनेदेखि अस्वस्थ हुन सकिन्छ। यसकारण खानपानमा पनि ध्यान दिनुहोला। अर्को कुरा, दसैँको नाममा धेरैभन्दा धेरै चाहिँ पशु प्राणीको हत्या गरिन्छ, त्यो पनि विशेष गरेर हामी खानकै लागि हो। र अर्को कुरा, हामी मासु खानुबारे दसैँ तिहारको नाम अथवा चाहिँ कुनै पनि देवी देवताको नाममा खान त्यति उपयुक्त नहोला र मासु खान मन लागे थोरै मात्रामा ग्रहण गर्न सकिन्छ। र दसैँको नाममा अत्यन्तै रूपमा बलि दिइरहेको, अत्यन्तै रूपमा खसीहरू, बोकाहरू, राँगाहरू ढालिरहेको देख्न सक्छौँ। अरूको आँखामा अथवा अरूको ज्यानलाई चाहिँ धरापमा राखेर हामी खुसी मनाउन गइरहेका हुन्छौँ। तर हामी चाहिँ चेतनशील प्राणी भएको कारण अरूको हत्या र हिंसामा खुसी मनाउन अथवा चाडपर्व मनाउन अलिकति आफ्नो मनले आत्माले पनि नमान्ला कि जस्तो लाग्छ। त्यसकारण हामी परिवर्तन भएर जानु पनि जरुरी छ। सबै पशु प्राणीलाई बाँच्ने अधिकार बराबरी छन्। यसो भन्दाखेरि कतिपयले चाहिँ गाली गर्लान्, खानकै लागि पालिएको हो, खानकै लागि यी पशु प्राणी हो भन्लान्, तर बाँच्ने अधिकार सबैको बराबरी छ। यस कारणले गर्दाखेरि मासु नखाउँ होइन, खाउँ, ठिक्कले खाउँ, तर दसैँ तिहार चाडपर्व विभिन्न को नाम गरेर चाहिँ हामीले धेरै खाइयो भने त्यसले हामीले खाएको देख्छौँ, तर मासुले पनि हामीले खान्छ, जाँडक्सीले खान्छ। जाँडक्सी कतिले धेरै यति बेला खाइरहेको हुन्छ, जाँडक्सीले लत्तर पत्तर भइरहेको हुन्छ। म अब धेरै कुरा गरिनँ, दसैँ विशेष कुरा गरेर केही कुराहरू केही दृश्यहरू देखाएँ। दसैँ लागिसकेको छ, अब 3 दिन मात्र बाँकी छ। आजको भिडियो पनि म यतिमै टुङ्ग्याउन चाहन्छु। हवस् त, नमस्ते, बाबाई।